सहभागी महानुभावहरूलाई नेपाली कांग्रेस तनहुँको तर्फबाट स्वागत गरिदिनु।
निर्मला पन्थलाई
हामीले यसो अगाडि कार्यक्रम गर्ने सोचिरहेका थियौँ। आज जुन रूपमा एउटा जनसागर तुलिएको छ त्यसलाई व्यवस्थित गर्न हामीलाई कठिन भइराखेको छ। त्यसैले हामी आज खुल्ला मञ्चमा यो कार्यक्रमलाई प्रवेश गराउन चाहन्छौँ। हाम्रा कुनै पूर्व तयारी र पूर्व निर्देशित यो कार्यक्रम होइन। केन्द्रबाट जानकारी आएको भरमा एउटा सार्वजनिक सूचनाको भरमा आज यो कार्यक्रम हुन गइराखेको छ। यो उपस्थितिले वर्तमान सरकारको अधिनायकवादी शैलीका विरुद्ध नेपाली जनता सरकारमा रहेका दलका अध्यक्षले दिएको अभिव्यक्तिले आज अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई अत्यन्त अप्ठ्यारो महसुस भइराखेको छ। त्यसैले नेपाली काङ्ग्रेसले हिजोबाट केन्द्रीय समितिको बैठकबाट त्यसको विरोध गरेको छ। त्यति मात्र होइन,
नेपाली कांग्रेस जिन्दाबाद।
दुई मुलुकका
नेपाली कांग्रेस जिन्दाबाद।
भने आज यसमा सफलता हराइदिनु छ। नेपाली जनताका आँसुमा कादो हालेर यो सरकार अगाडि बढ्यो। अब उम्मेदवारका न्याय मान्यताहरूलाई हामी चाहिँ संवैधानिक नियुक्ति गरेको छ। यो अधिनायकवादको सुरुवात नभए के हुन्छ? यदि प्रमुख प्रतिपक्षी दलको नेतालाई संवैधानिक प्रतिनिधि राखिएको कुरा
नेपाली कांग्रेस
साथीहरू, यो विरोध
कांग्रेसका पूर्व केन्द्रीय सदस्य अमरराज कैनीज्यू, नेपाली कांग्रेसका पूर्व सभापति रघुनाथ पौडेलज्यू, नेपाली कांग्रेसका साथीहरू, नेपाली कांग्रेसका पदाधिकारी साथीहरू, महाधिवेशन प्रतिनिधि साथीहरू, नेपाली कांग्रेसका जिल्ला कार्य समितिका सदस्य एवं सल्लाहकार आमन्त्रित साथीहरू, त्यस्तै नेपाली कांग्रेस अनुरोध गर्दै र पुनः म यस कार्यक्रममा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत।
लक्ष्मी आचार्यज्यू, साथीहरू, हाम्रो यस कार्यक्रममा अझै पनि झन्डा र ब्यानर सहित सहभागी हुन आउने क्रम जारी छ। साथीहरूलाई ताली बजाएर स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। साथीहरू, अगाडि ग्राउन्डमा प्रवेश गरिदिनु होला, व्यवस्थित गरिदिनु हुन म भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दछु। अब म संक्षिप्त मन्तव्यको लागि नेपाल विद्यार्थी सङ्घ तनहुँका अध्यक्ष चुडामणि खनालजीलाई अनुरोध गर्दछु।
तहमा आफ्नो आफ्नो सुरक्षा गर्नुहोला। यो सरकारले सुरक्षा गर्ला भनी आशा नगर्नुहोस्। हिंसामा परेका दिदीबहिनीहरू, तपाईँहरू आउनुहोस् जिल्लामा, तपाईँहरूलाई परेको कुराहरू जिल्लाबाट हामी समाधान गर्न सक्नेछौँ। महिला हत्या, हिंसा, बलात्कार मौलाएको छ। यो।
नेतृत्व गरेको सरकारको हालत के छ, त्यहाँभित्र समावेशी छ कि छैन? राज्यका सबै तह तबकालाई समावेशी बनाउने गरी काम भइरहेको छ कि छैन? आज गम्भीर ढङ्गले प्रश्न उठ्ने स्थिति बनेको छ। हामी यो लोकतन्त्रलाई संस्थागत गर्न चाहन्छौँ, सुरक्षित गर्न चाहन्छौँ, तर सरकारको असफलताका कारणले लोकतन्त्र अलोकप्रिय हुने स्थितिमा पुगेको छ। हामीले पर्ख्यौँ, सरकारले राम्रो काम गर्छ, यो निर्वाचित सरकार हो, हामीलाई जितेर आएको सरकार हो, त्यसैले यसलाई काम गर्न दिनुपर्छ भनेर कांग्रेसले यो सरकारले सदनमा प्रस्तुत गरेको बजेट।
को गमनको विरोधमा एउटा यहाँ विरोध प्रदर्शन गरिरहेका छौँ र यस्तै प्रदर्शन आज देशका सबै जिल्ला सदरमुकामहरूमा भइरहेका छन् र यो प्रदर्शनबाट के प्रष्ट भएको छ भने सरकारले जुन मनपरी तन्त्र चलाउन खोजेको छ त्यो मनपरी तन्त्रलाई नेपाली कांग्रेसले कुनै पनि हालतमा अगाडि बढ्न दिने छैन, छुट दिने छैन र त्यसलाई सहने छैन। अहिलेको सरकार सम्पूर्ण रूपले असफल भइसकेको छ। असफलतामा यो सरकार अहिले दुई तिहाईको बलमा अडेको छ। यो दुई तिहाई वास्तवमा भ्रष्टाचार र तस्करीको बलमा अडेको छ र यो सरकार वास्तवमा भन्ने हो भने यो कुनै एउटा थायी सरकारको रूपमा अहिले उपस्थित छैन र यो सरकार ढाँटको, छलको र जनतालाई झुक्क्याएर जनतालाई भ्रममा पारेर अल्मल्याएर ल्याइएको यो सरकार हो भन्ने कुरा आज देशभरिका जनता सडकमा उभिएर सदरमुकाममा उपस्थित भएर प्रष्ट भनिरहेका छन्। किसिमको परिस्थितिमा आज देश पुर्याइएको छ, त्यसको विरोधमा आज हाम्रो यो र्याली हो, त्यसको विरोधमा आज हाम्रो यो भेला हो। नेपाली कांग्रेसले मुद्दा छोड्यो भन्ने पनि पत्र पत्रिकामा कुराहरू आएका छन्, तर कांग्रेसले मुद्दा छोड्न सक्दैन। कांग्रेसले यत्रा मुद्दाहरू नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले उठाएको कुरा हो, वाइट बडीको कुरा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले उठाएको कुरा हो, बुढी गण्डकीको कुरा। संसदमा उनको बहुमत छ, उनको दुई तिहाई छ, त्यो कुरालाई त्यहाँ दबाइन्छ भने अथवा दुई तिहाईको बलमा अदालत र अख्तियारलाई तर्साएर त्यसलाई ढाकछोप गराइन्छ भने जनताको माझबाट नेपाली जनता अगाडि बढेर यस्ता कुराको कारवाही गर्न पर्ने दिन आउन सक्छ। नेपाली जनता नै अगाडि बढेर कारवाही गर्ने दिन आउन सक्छ। भ्रष्टाचारको राज नेपालमा चल्न सक्दैन। यो प्रजातन्त्र, यो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, शहीदहरूले बलिदान गरेर ल्याएको परिवर्तन, यो परिवर्तनमाथि कसैले पनि होली खेल्ने अधिकार कसैलाई छैन र कसैलाई यो किसिमको छुट हुन हामी दिने छैनौँ। त्यसकारण आज जे भइरहेको छ सरकारको, हेर्नुहोस्, यो त सरकार नाङ्गिसक्यो, अन्तर्राष्ट्रिय रूपमा पनि सरकार नाङ्गो भएको छ। आज भेनेजुएलाको कुरा हेर्नुहोस्, भेनेजुएलामा एउटा कम्युनिस्ट नेताले जबरजस्ती चुनाव मैले जितेँ भनेर झुटो धाँधली गरेर घोषणा गर्यो र उसको सम्पूर्ण देशको अर्थतन्त्रलाई चौपट पारिसकेको छ। त्यत्रो तेलको आम्दानी हुने देश आज चाहिँ त्यत्रो टाट उल्टिने अवस्थामा पुर्याएको छ। सारा जनता सडकमा ओर्लेका छन्, सेना लगाएर जनतालाई दबाएको छ। त्यस्तो ठाउँमा यो यहाँको कम्युनिस्ट सोलिडारिटी नाममा प्रचण्डको वक्तव्य आउँछ कि भेनेजुएलाको मुडुरोलाई मेरो समर्थन भनेर। अनि त्यो सरकारले फेरि अन्तर्वार्ता दिन्छ, अमेरिकाले सोध्छ के हो प्रचण्डको भनाइ र यो सरकारको भनाइ के त्यही हो भन्दा फेरि उही घुमाई फिराई यसले चाहिँ जवाफ दिन्छ, यो हस्तक्षेप हामी सहँदैनौँ, अमेरिकाले हस्तक्षेप गरेको भन्ने खालको आशयको वक्तव्य सरकारको आएपछि आज यो सरकार अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ साँच्चीकै एउटा असफलताको ठुलो उसमा उभिएको छ। र अहिले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयता र हाम्रो जो सहयोगी शक्तिहरू हुन्, अन्तर्राष्ट्रिय शक्तिहरूलाई यसले चिढाउने काम मात्र गरेको छैन, यसले भेनेजुएलाका जनतामाथि भइरहेको बर्बर अन्यायको पनि समर्थन गरेर आफ्नो नैतिक चरित्र देखाएको छ।
पानी जहाज ल्याउन चाहन्छ, हामी पानी जहाज ल्याउने प्रबन्धका निम्ति कहाँनिर सहयोग गर्ने हो त्यो सहयोग गर्न तयार छौँ। सरकारले रेल ल्याउन चाहन्छ, त्यो रेलको लिङ्क निर्माण गर्नका निम्ति कांग्रेसले के गर्नुपर्ने हो त्यो गर्न तयार छ। नेपालमा पानी बगिरहेको छ, बगेको पानी सदुपयोग हुन नसक्ने, सरकारले पानीबाट उत्पादन गर्नुभन्दा हावाबाट बिजुली उत्पादन गर्न 10 गुणा महँगो हुन्छ। त्यो महँगो तरिकाबाट बिजुली उत्पादन गर्छ भने पनि हामी सरकारलाई सहयोग गर्न तयार छौँ। तर ती विषय गर्नका निम्ति मात्रै गर्नका निम्ति होइन, निर्वाचनमा भोट लिनका निम्ति रहेछ भनेर अब हामीले निष्कर्ष निकाल्न अब धेरै पर्खिने स्थिति रहेन। कोशी नदीमा बोट चलाएर पानी जहाज ल्याउँछु भनेर हल्ला गरिँदैछ। कोशी नदीको न गहिराई पानी जहाज कुदाउने गरी पुग्छ, न बेग पुग्छ। भ्रिकुटी मण्डपको बोट चलाउनका निम्ति यति धेरै हल्ला गर्न जरुरी थिएन।
आज 10 महिना भइसक्यो रेल ल्याउने भनेर उहाँहरूले भन्नुभयो। रेल जनकपुर जयनगर रेल ल्याउने कुराका लागि यति धेरै हल्ला गर्न जरुरी थिएन। केरुङ काठमाडौँ रेल ल्याउनका निम्ति प्राविधिक अध्ययन सरकारले गरेको छैन। त्यसको लागत कति हो, त्यो लागत कहाँबाट प्राप्त हुन्छ, त्यो कुरा सरकारले अहिलेसम्म कुनै पनि तयारी, कुनै पनि ढङ्गबाट त्यसका बारेमा छलफल गरेको छैन। त्यसैले यो सबै कुरा निर्वाचनमा मत ल्याउनका निम्ति मात्रै भनिएको थियो। अब हामीले यो सरकारले समृद्धिका निम्ति काम नगर्ने छुट यो सरकारलाई छैन। तर सरकार के भनिरहेको छ भन्दा मोगलिङ नारायणघाट सडक मैले बनाएको हुँ, मेलम्ची खानेपानी योजना मैले ल्याएको हुँ, बुढी गण्डकी गेजुवा कम्पनीलाई दिँदा दुनियाँ चकित भएको छ। त्यसैले भ्रष्टाचारमा नेपाल सबभन्दा अगाडि पुगेको छ, कमिसनमा नेपाल सबभन्दा अगाडि पुगेको छ, अनि बलात्कार र हिंसामा नेपाल सबभन्दा अगाडि पुगेको छ। दुनियाँ चकित राम्रो काम गरे पनि हुन्छ, दुनियाँ चकित नराम्रो काम गरे पनि हुन्छ। यो सरकारले गरेका नराम्रा कामहरूका कारणले नेपाल देखेर दुनियाँ चकित भइरहेको छ। हामी यही जिल्लामा भन्न सक्छौँ, अघि पूर्ववक्ता अग्रजहरूले भन्नुभयो, यहाँ गिरिजा प्रसाद कोइरालाको नाममा अस्पताल खुलेको थियो। गिरिजा प्रसाद कोइराला यो देशको लोकतन्त्रको सबैभन्दा पुरानो, सबैभन्दा बढी योगदान गरेको सिपाही, यो देशको एउटा शीर्ष नेता हुनुहुन्छ। मनमोहन अधिकारीको नाममा बनेका अस्पतालहरू हामीले नाम बदल्न कहिल्यै लागेनौँ। मदन भण्डारीका नाममा बनेका सडकहरूको नाम बदल्न काङ्ग्रेस कहिल्यै लागेन। तर गिरिजा प्रसाद कोइरालाको नाममा दुलेगौडामा बनेको अस्पताल, बेलचौतारामा बनेको अस्पतालको नाम बदल्न उहाँहरूले खोज्नुभयो। नाम बदल्दा बढी विवाद हुन सक्छ, हस्पिटल नै समाप्त गरिदियो भने लट्ठी पनि भाँचियो, काल सबै कुरा सबै काम भयो भन्ने उहाँहरूको निष्कर्ष भयो।